चुनावमै गयो भने यो देशको शक्तिशाली पार्टी फेरि एमाले नै बन्छ।
ल ल, ठिकै छ, चुनावमै गयो भने पनि यो देशको शक्तिशाली एमाले नै बन्ला। अनि तँलाई चाहिँ हरेक कुरा कसरी थाहा हुन्छ? हँ? जब भइसक्छ, जब बिग्रिसक्छ, अनि फल्नाले यसो गर्दै थियो, ढिस्काले यसो गर्दैथ्यो भनेर तँ बाजियाको छोरोलाई चाहिँ कसरी थाहा हुन्छ? सबैभन्दा ठुलो अपराधी त तँ छ जस्तो लाग्छ हाम्रो देशमा, थाहा छ? अनि तैँले जहिले पनि अस्ति जेनजी आन्दोलनमा हाइज्याक भयो, 1 बजे यति मिटिङ भइसकेको थियो, त्यहाँ यस्तो भइसकेको थियो, तँलाई चाहिँ कसरी थाहा हुन्छ? तँलाई थाहा हुन्छ भने जनतालाई ल्याएर पारदर्शी गर्न। जब काम बिग्रिसक्छ अनि ल्याएर जनतालाई पारदर्शी गर्छ साला दुर्गा प्रसाई। तँ जाठा मादरचुतले पनि त विदेशतिरबाट सुन लान्छस्, के के लान्छस् लान्छस् नि, दुई नम्बरी पैसा विदेश ल्याएर विदेशबाट फेरि नेपाल छिराउँछस् वाइट बनाएर, हामीलाई थाहा छैन? जब काम बिग्रिसक्छ अनि तँलाई थाहा हुन्छ? जब काम बिग्रिसक्छ अनि तँ भन्दै हिँड्छस् मिडियामा। जब तँलाई थाहा हुन्छ त्यति बेला यस्तो हुँदैछ त्यस्तो हुँदैछ भने जनतालाई पारदर्शी गर त कि? हँ? जनतालाई पारदर्शी गर्न सक्दैनस् भने पछि आएर 3-4 महिना पछाडि कसले प्रुफ दिन्छ तँलाई? अनि यस्तो हुँदै थियो त्यस्तो हुँदैछ भनेर त जाठालाई लाज हुँदैन मादरचोद? तँ पनि त मेडिकल व्यवसाय होस्, एकदम चोर गुन्डा होस्, तैँले पनि त माओवादीको प्रचण्डलाई, एमालेको केपी ओलीलाई, शेरबहादुर देउवालाई लगेर घरमा बासी धानको भात खुवाउने, हेलिकप्टरमा हालेर घुमाउने, अनि तैँले भनेको नमानेपछि त तँ तर्केको होस् नि त, होइन त? तैँले भनेको मानिदिएको भए केपी ओली प्रचण्ड जस्तो तँ झन् खङ्खार हुन्थिस् अपराधी। अनि अहिले चाहिँ तँ जति बेला पनि भुक्दै हिँडेछ, जति बेला पनि भुक्दै हिँडेछ, जति बेला पनि भुक्दै हिँडेछ, यस्तो भने, त्यस्तो भने, यो गरे, त्यो गरे, तेरो बाउ तँलाई चाहिँ जहिले पनि थाहा हुनुपर्ने, जहिले पनि जे पनि हुनुपर्ने हुन्छ। थुक्क चुतिया, तँलाई चाहिँ जहिले पनि थाहा हुन्छ, जेसुकै कुरा थाहा हुन्छ हो, तर काम बिग्रिसकेपछि थाहा हुन्छ, काम भइसकेपछि थाहा हुन्छ। त्यो त हामीलाई पनि थाहा छ नि, अहिले यस्तो भइरहेछ, त्यस्तो भइरहेछ, यहाँ बिग्रियो, त्यो बिग्रियो, हाइज्याक गर्यो भन्ने कुरा तँलाई मात्रै थाहा छ मादरचोद। कमसेकम काम नबिग्रिँदै भन्नु पर्यो क्या, काम बिग्रिसकेपछि भनेर हुन्छ मादरचोद।